जय मसीह। सम्पूर्ण हाम्रो परिवार परमेश्वरका प्रियजनहरूलाई प्रभुले अनुग्रह गरून्। वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने कारणहरू, यो एकदमै जटिल विषय छ प्रिय। अनि यो विषयलाई प्रचार गर्दाखेरि अलिकति बुझ्नमा धेरै मलाई गाह्रो जस्तो मलाई लाग्यो, किनभने यो एकदम गोपनीय, यो एकदम रहस्यपूर्ण कुरोहरू छ। अनि जुन कुरोबाट चाहिँ हामीले आफ्नो परिवारमा सफलता अनि कसरी श्राप आउँछ त्यो बारेमा एकदमै यो एउटा जटिल विषय छ। अनि यो खण्डहरू चाहिँ एकदमै लङ, एकदमै लामो भएको कारणले गर्दाखेरि यहाँहरूलाई म एकदमै छोटकारीमा बताउन चाहन्छु। मैले भन्दै थिएँ कि वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने कारणहरू। हाम्रो वैवाहिक जीवनमा, विवाह भएको जीवनमा असफलता र श्राप ल्याउने यस्तो धेरै कारणहरू छ, जुन कारणहरू आज कति दाम्पत्य जीवनले नजानेको कारणले गर्दाखेरि उनीहरूको जीवनहरू बिछोड भइरहेको छ। अनि बिछोड भन्ने शब्द एकदमै खतरनाक कुरो हो। मिलन भनेको कुरो हामीलाई मिलाउने काम गर्छ कि, अनि बिछोड भनेपछि चाहिँ एउटा त्यागपत्र जस्तो कतिले मुखको भरवलीमा बिछोड हुने कुरा गर्छ, कतिले अब अहिले त पहिला पहिला चाहिँ मुखको भरवलीमा यस्तो बिछोडको कुराहरू हुन्थ्यो, तर अहिले त अब त्यस्तो हुँदैन। अहिले त कोर्ट कचहरी गरेर, मुद्दा गरेर, त्यहाँनिर उकिलहरूको, एडभोकेटहरूको सबै सिग्नेचर गरेर, कोर्टको एनजी स्टाम्प लिएर उनीहरूले त्यो काम गर्ने गर्छ, ताकि भविष्यमा फेरि फेरि कुनै प्रकारको लान्छना नहोस् भनेर उनीहरूले त्यो प्रकारको लेखापढी गर्छ। किनभने अहिले धेरै सबैजना एजुकेटेड, पढालेखा भएको कारणले गर्दाखेरि त यहाँनिर हिब्रू 13 अध्यायको 4 पद मात्र म अलिकति पढ्न चाहन्छु। यहाँ यस्तो प्रकारले लेखिएको छ कि सबै विवाह चाहिँ के होस्, त्यहाँनिर आदरणीय होस् भनेर त्यहाँनिर लेखिएको छ। अनैतिक यौन सम्बन्धद्वारा आज धेरै परिवारहरूमा परमेश्वरको क्रोध दन्किरहेको छ, जसको फलस्वरूप चाहिँ सम्बन्ध विच्छेद, आत्महत्या, एड्स जस्ता रोग घटनाहरू परिवार र समाज राष्ट्रले भोग्नु परिरहेको छ। हामी एउटा खण्डबाट अघि मैले भन्दै थिएँ, त्यहाँनिर हिब्रू 13 अध्यायको हामी एकछिन बाइबल पल्टाउनेछौँ। हिब्रू 13 अध्यायको 4 पदमा त्यहाँनिर स्पष्टसँग लेखेको छ। यो खण्डलाई मैले धेरै विवाहको समयहरूमा पनि मैले प्रचार गर्ने मौका परमेश्वरले हामीलाई दिनुभयो। त्यहाँनिर बडा मिठो कुरो त्यहाँ लेखिएको छ। अनि यो सम्बन्धमा बोल्दै गर्दाखेरि चाहिँ हामीलाई धेरै कतिचोटि बुझ्न पनि एकदमै गाह्रो पर्ने हुँदछ। तर जब हामी परमेश्वरको प्रकाशमा आएर, परमेश्वरको वचनको प्रकाशमा आएर प्रार्थनासहित यसलाई हामी पढ्छौँ, स्टडी गर्छौँ भने चाहिँ यसले चाहिँ हाम्रो जीवन परिवारमा धेरै फाइदाका कुराहरू, विवाह भएको होस् या विवाह नभएको होस्, सायद कतिजनाले भन्न सक्लान् म त विवाह भएको छुइनँ, मलाई यो सन्देश के गर्नु भनेर। तर जो विवाह भएको छैन उनीहरूले मुटु बाँधेर बस्नुहोला, एक दिन अवश्य नै हजुरको जीवनमा विवाह हुने नै छ। कतिले भन्छ म त विवाह गर्दै गर्दिनँ भन्ने व्यक्तिले उसले झन् सबैभन्दा पहिलो स्टेपमा गर्छ होला। जस्तै मेरो जीवनमा मैले भन्दै थिएँ म विवाह गर्दिनँ, प्रभु आउन आँट्यो, अनि प्रभु आउन आँट्यो, मैले विवाह गर्दिनँ भन्दाखेरि आमाले धेरै फोर्स लगायो। अनि धेरै परमेश्वरको वचन पाउँदाखेरि त्यहाँ एउटा कुरो मैले के पाएँ भनेदेखि परमेश्वर येशू ख्रीष्ट आजै आउनुहुन्छ भनेर हामीले तयारीको जीवन बिताउनु पर्यो। अनि अर्को कुरो होइन, येशू ख्रीष्ट अर्को शताब्दीमा पनि आउनुहुन्न भनेर चाहिँ हामीले योजना बनाउँदै काम गर्नु पर्यो। त्यसपछि मैले प्रार्थना गरेँ, 3 वर्ष प्रार्थना गरे बावजुद परमेश्वरले एक्लो श्रीमती, सुन्दर श्रीमती दिनुभयो। त्यसपछि बाबु भयो, त्यसपछि नानी भयो, अनि परिवार मण्डली यसरी सुचारू रूपले चलिरहेको छ। त यहाँनिर हिब्रू, इब्रानी पनि भन्छ, 13 अध्यायको 4 पदमा यहाँ यस्तो लेखेको छ, सबै विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबटुलियोस्, किनकि व्यभिचारहरू जारी गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ। यहाँनिर थुप्रै खण्डहरू छ। मैले हजुरहरूलाई भने वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने कारण हो। यो कारणहरूलाई हामीले जान्नुपर्छ। आज हामी एकदमै थोरै समयमा धेरै बुझ्ने प्रयासहरू गर्नेछौँ। यहाँनिर 6वटा कारणहरू छ जुन कारणहरूले चाहिँ वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने कामहरू गर्दछ। पहिलो कारण विवाहपूर्ण यौन सम्बन्ध। त्यसको हिब्रू 13 अध्यायको 4 पदमै त्यहाँ लेखिएको छ कि सबै विवाह चाहिँ के हुनु पर्यो? आदरणीय हुनु पर्यो। आदरणीय भन्नाले चाहिँ सबै कुरो, श्रीमानको जीवन, श्रीमतीको जीवन ओछ्यान नबटुलियोस्। बडो जटिल, बडो रहस्यपूर्ण यो परमेश्वरको वचन छ। ओछ्यान नबटुलियोस् भनेको छ। मैले फर्स्ट पोइन्टमा म गएँ, विवाहपूर्ण यौन सम्बन्ध। दोस्रोमा काम बस्नको इच्छा व्यभिचार हो, त्यो मत्ती रचित सुसमाचार 5 अध्यायको 28 पदमा। बहुविवाह भन्नाले चाहिँ के बुझ्छौँ भने केवल मृत्युले मात्र लोग्ने र स्वास्नीको बीचमा सम्बन्ध विच्छेद गर्छ। मत्ती रचित सुसमाचार 5 अध्यायको 32 पद, पहिलो कोरिन्थी 7 अध्यायको 34 पद। एक पुरुष र स्त्री दाम्पत्य जीवनमा मृत्युले नअलगाएसम्म एक भइरहनु परमेश्वरको योजना र आज्ञा हो। पहिला तिमोथी 3 अध्यायको 2 पद, परमेश्वर बहुविवाहलाई घृणा गर्नुहुन्छ। बहुविवाहलाई, यो कुरोलाई हामीले बुझ्न अलिकति धेरै कतिचोटि गाह्रो पर्ला। हामी परमेश्वरको वचनबाट बुझ्ने प्रयास हामीले गर्नेछौँ। अघि मैले भन्दै थिएँ कि एक पुरुष र स्त्री दाम्पत्य जीवनमा मृत्युले नअलगाएसम्म एक भइरहनु परमेश्वरको योजना र आज्ञा हो। यसमा चाहिँ हाम्रो दाम्पत्य जीवनमा परमेश्वरको योजना र एउटा ठुलो आज्ञा छ, एउटा रहस्यपूर्ण छ। हामीले यो खण्डलाई हामीलाई वृत्तान्त कण्ठस्थ छ कि उत्पत्तिको किताबमा पनि लेखिएको छ, जब तिनीहरू विवाह गर्छ आफ्ना आमा बाबुलाई छोडेर तिनीहरू एउटै शरीर हुन्छ। हालेलुया। परमेश्वरले कति रहस्यपूर्ण कुरो त्यहाँनिर हामीलाई भन्नुभएको छ। कतिको परिवारमा सायद हजुरको परिवार र मेरो परिवारमा त्यस्तो नहोला, आज कतिको परिवारमा त्यस्तो भइरहेको छ। पतिले पत्नीको गुनासो बुझेको छैन अनि पत्नीले पतिको गुनासो नबुझेको कारणले गर्दाखेरि तिनीहरूको जीवनमा ठुलो विच्छेद, उनीहरूको परिवारमा वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने कारणहरू उनीहरूको जीवनमा भइरहेको छ। अनि थुप्रै मैले 6वटा म तपाईँलाई सररै पढेर सुनाउनेछु। पहिलो कारण विवाहपूर्ण यौन सम्बन्ध, काम बस्नको इच्छा व्यभिचार हो, बहुविवाह। त्यसपछि नम्बर 4मा पर स्त्री गमन र पर पुरुष गमन, 5मा भ्रूण हत्या अनि 6मा रसवाला। यो कुरोहरू त्यहाँनिर लेखिएको छ। यहाँनिर थुप्रै जटिल जटिल कुरोहरू छ। सायद भन्न सक्ला आज त गुरुबाले कस्तो म्यासेज दियो भनेर। हाम्रो वैवाहिक जीवनमा भएको कुरोलाई पनि हामीले आफ्नो जीवनमा बुझ्न पर्दछ। मैले अघि नै भनिहालेँ, जतिजना विवाह गर्नु नभएको जवान जवानीहरू हुनुहुन्छ, हजुरहरूले मुटु बाँधेर बस्नुहोस्। अनि यो कुरोलाई हामीले आफ्नो जीवनमा लिएको छ भने, मैले जब विवाह गरेँ, मैले जब विवाह गर्दाखेरि मलाई यसरी विवाहको बारेमा टिचिङ गर्ने व्यक्ति थियो संसारमा, मण्डलीहरूमा थियो, तर मैले त्यो शिक्षा कहिले पनि पाइनँ। अनि जब विवाह गरिसकेपछि धेरै मैले आफ्नो जीवनमा सामना गर्नु पर्यो। अनि सामना गर्दै लाँदाखेरि अहिले परमेश्वरले यो समयसम्म ल्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो श्रीमतीलाई चोट पुग्दाखेरि त्यो चोट चाहिँ मेरो जीवनमा पनि मैले अनुभव गरेको म पुग्दछु। हो, सबैलाई थाहा छ श्रीमानको हो श्रीमतीको हो, कतिले बुझ्ने प्रयास गर्छ। हिजो अस्ति दिन मैले भन्दै थिएँ, कति क्रिस्चियनिटी सङ्गतिबाट अलग रहेर तिनीहरू आत्मिक जीवनको आत्मिक सङ्गतिको उनीहरू तृष्णा उनीहरूले के गरेको छ, भोगिरहेको छ। त आज म चाहिँ के भन्न चाहन्छु भने, वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने कारणहरू हाम्रो कतिचोटि परिवारमा हुन सक्ला, तर त्यो सबै कारणहरू हामीलाई थाहा छ भनेदेखि हामीलाई परमेश्वरले त्यो असफलता अनि श्राप ल्याउनेहरूबाट परमेश्वरले हामीलाई अलग राख्नुहुनेछ। आमेन। किनभने विवाह चाहिँ एउटा, अस्ति नै मैले पनि अस्तिको हप्ता, अस्तिको कति तारिकतिर मैले बताइसकेको छु कि विवाह चाहिँ सरकार र मण्डलीभन्दा पनि पुरानो हो, जहाँबाट डिसाइपल, जहाँबाट चेलापन परमेश्वरले हाम्रो जीवनमा गराउन चाहनुहुन्छ। मेरो परिवारमा म अनि मेरो श्रीमती, मेरो घरको ठुलो आमा, त्यसपछि एकजना बाबु, एकजना छोरी भनिसकेपछि चार परिवार हामी छौँ। तपाईँहरू कन्फ्युज नहुनुहोला। म र मेरो श्रीमती एक परिवार भयो, मेरो आमाको एक परिवार, अनि मेरो बाबुको एक परिवार, अनि नानीको एक परिवार, छोराको एक परिवार, छोरीको एक परिवार। सायद कतिले भन्ला छोराको त विवाह भएको छैन त, छोरीको त विवाह भएको छैन त, कसरी त्यो परिवार हुन सक्दछ? एक दिन मेरो छोरी कुटुम्बमा विवाह भएर जान्छ, अनि त्यो परिवार चाहिँ मैले आफ्नो परिवारमा मेरो छोरीलाई के गर्नु पर्यो, बताउनु पर्यो। हजुरहरूले बुझ्नु हुँदै होला। एउटा सानो उदाहरण भन्ने यो सबैभन्दा सानो कुरो चाहिँ के भनेदेखि कति परिवारहरूमा छोरीलाई आमाले भान्साघरमा किचनमा पस्नै दिँदैन, अनि उता जानु त्यहाँ बस्नु म गर्छु भन्छ। म चाहिँ के भन्न चाहन्छु भने छोरीहरूले धेरै काम सिकेको हुनुपर्छ, ताकि भोलिको दिनमा ऊ कुटुम्बमा गएर चाहिँ उसले कुनै प्रकारको जीवनमा मैले जानेको छुइनँ भन्न चाहिँ नपरोस्। त्यस कारणले गर्दा मेरो परिवारमा श्रीमान, मेरो श्रीमती अनि म एक परिवार, त्यसपछि मेरो छोराको एक परिवार, छोरीको एक परिवार अनि आमाको एक परिवार, हामी चार परिवार छौँ। अनि छोरा र छोरीको परिवार विवाह भएको छैन अहिले, ठिकै कुरो हो, तर उनीको त्यो एक दिन विवाह अवश्य नै हुन्छ। मेरो छोराले बुहारी ल्याउँछ, कुनै सहयोगी ल्याउँछ, अनि त्यति बेला उसको एउटा परिवार त्यहाँनिर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पारिवारिक सम्बन्धी एकदमै जान्न अति नै, अति नै, अति नै महत्त्वपूर्ण कुरोहरू। आज कति परिवारमा यस्तै कुरोले गर्दाखेरि तिनीहरूको जीवनमा विच्छेद आएको छ। कतिको परिवारमा बाबु र छोरी मिलाप छैन, कतिको परिवारमा आमा र छोरा मिलाप छैन। त्यस कारणले गर्दा हामी सबै एउटै परिवारमा मिलापमा बस्नु, जति हामी परिवारमा मिलाप बस्छौँ, हाम्रो वैवाहिक जीवनमा परमेश्वरले हामीलाई स्वर्गीय आनन्द, विवाहमा हुने फाइदाहरू चाहिँ हामीले हेरिसकेका छौँ। स्वर्गीय आनन्दलाई अनुभव कसरी गर्न सकिन्छ भन्दाखेरि प्रेम, शान्ति, आनन्द, विश्राम, आदर, सम्पन्नता, एकता, प्रेम, मेलमिलाप, सत्कार, अतिथि सत्कार। मेरो छोरीले मेरो परिवारमा अतिथि सत्कार सिकेको हुनुपर्छ, मेरो छोराले अतिथि सत्कार सिकेको हुनुपर्छ। कोही बेला घरमा आमा र बाबु नहोला, त्यति बेला छोरा र छोरीले ह्यान्डलिङ गरेर त्यसलाई शिरपर लिएर गर्नुपर्नेछ। विभिन्न गुणहरूले भरिएको स्वर्गीय नमुना झल्किएको परिवार। यसरी नै असल इसाई परिवारमा यसै संसारमा पनि हामी स्वर्गीय आनन्दलाई के गर्न सक्छौँ? अनुभव गर्न सक्छौँ। कति रहस्य कुरो छ है। जब हामी ख्रिस्ट यीशुमा रहेर परमेश्वरको पवित्र आत्माको शक्तिलाई लिएर हामी आफ्नो परिवारमा सञ्चालन गर्दै लान्छौँ भनेदेखि कति परिवारमा सानो विषयमा यति ठुलो डिस्कस हुन्छ। एक दिन श्रीमतीले सब्जीमा नुन चर्को लायो भने या नुन कम्ती भयो भने श्रीमानले कति के भन्ला, सायद नुन कम्ती छैन नुन खै भन्ला। अनि म चाहिँ के भन्न चाहन्छु भने नुनमा झगडा गर्ने व्यक्तिले सुनमा कतिको झगडा गर्ला। त्यस कारणले गर्दा कोही बेला बढी कम्ती भइहाल्छ। त्यति बेला बढी भयो भने ल है श्रीमती आज नुन बढी भएछ, भोलि थोरै लगाऊ, म पनि नुन थोरै खान्छु। त्यस कारणले कहिलेकाहीँ चर्को भइहाल्छ अघि, त्यति बेला यसो पानीहरू लगाएर म खानेहरू गर्छु। र यस्तो सानसाना कुरोहरूमा अनि त्यही कुरालाई चाहिँ हामीले संशोधन गरेर चाहिँ के गर्नु छ, बोल्नुपर्नेछ। वैवाहिक जीवनमा असफलता र श्राप ल्याउने थुप्रै यस्तो कारणहरू हुन्छ। मैले ती कारणहरूमा 6वटा कारण मैले तपाईँहरूलाई बढाएँ। यो एउटा रहस्यपूर्ण कुरोहरू छ। हामीले यसलाई एकदमै असल प्रकारले बुझ्ने प्रयास गऱ्यौँ भने जतिजनाले विवाह गर्नुभएको छैन, उनीहरूलाई पनि एउटा फाइदाजनक हुँदछ। मैले अघि नै भने पहिलो कोरिन्थी 7 अध्यायको 34 पदमा एक पुरुष र स्त्री दाम्पत्य जीवनमा मृत्युले नअलगाएसम्म एक भइरहनु परमेश्वरको योजना र आज्ञा हो। परमेश्वरको आज्ञा चाहिँ त्यही हो। पहिला पहिला बिजुली बत्ती थिएन, अघि मलाई थाहा छ त्यो कुरो। त्यति बेला पेट्रोल म्याक्स ग्यास बत्ती भन्थ्यो, मट्टीतेलले बाल्थ्यो पम्प लगाएर। अनि कमान बस्तीतिर सायद बजारतिर, अब त्यसो बजारतिर त लाइटहरू थियो, हाम्रो कमान बस्तीको कुरा म गर्दैछु। त्यो ग्यास बत्तीको छेउमा बसेर बस्थ्यो। त्यति बेला त्यो सायद गोरो नभएको केटी पनि त्यो ग्यास बत्तीको छेउमा बस्दाखेरि त्यो ग्यास बत्तीले उसको अनुहार सेतो देखिन्थ्यो। अनि कतिजना प्रेममा फसेर उनीहरूले लिएर घरमा जान्थ्यो। घरमा लिएर गइसकेपछि भोलि बिहान ए कालो पो रहेछ भन्छ, अनि बित्थामा त्यसै ल्याएछु भन्ने कुरोहरू आज यस्तो सानसानो कुरोहरू। त्यस कारणले गर्दाखेरि हामीले अगाडि पछाडि पछाडि अगाडि सोच विचार गरेर हामीले विवाह गर्नुपर्दछ। जवान भाइ बहिनीहरूले यो कुरोलाई एकदमै आफ्नो जीवनमा लिइराख्ने, झ्यालबाट विवाह नगर्ने अनि ढोकाबाट विवाह गर्ने। यदि आज ढोकाबाट विवाह गरेको छ भने, त्यो दाम्पत्य जीवनले ढोकाबाट विवाह गरेको छ भने उसको बाबु नानीहरूले पनि ढोकाबाटै बिहा गर्दछ। आमेन। र यो कुरोहरूलाई आज हामीले जान्न अति नै आवश्यक छ। पारिवारिक सम्बन्धीमा थुप्रै परमेश्वरको वचन यहाँहरूको अगाडि मैले बाँडिरहेको छु। म त्यति लामो परमेश्वरको वचन ल्याउँदिनँ आज। हामीले यसलाई बुझ्ने प्रयास पनि गर्नेछौँ। र अब काम वासनाबाट बाँच्ने सुझावहरू, काम वासना सायद अब तपाईँहरू कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्न है। काम वासनाबाट बाँच्ने केही सुझावहरू। परीक्षाबाट भाग्नु, यीशुको नाउँलाई हामीले घोषणा गर्नु पर्यो। आफ्नो मनलाई यीशुको रगतले हामीले के गर्नु पर्यो, बाँध्नु पर्यो। पवित्र आत्मालाई शक्ति माग्नु पर्यो। हे पवित्र आत्मा, तपाईँले मलाई शक्ति दिनुहोस्। जब पवित्र आत्माको विषय लिएर ख्रिस्टलाई हामी माग्छौँ भने हाम्रो परिवारमा, हाम्रो जीवनमा प्रभुले महान काम गर्नुहुन्छ। मेरो श्रीमतीले मेरो निम्ति धेरै प्रार्थना गर्नुहुन्छ अनि म पनि मेरो श्रीमतीको निम्ति धेरै प्रार्थना गर्नुहुन्छ। हजुरहरू जतिजना श्रीमती हुनुहुन्छ श्रीमानको निम्ति धेरै प्रार्थना गर्नुहुन्छ, श्रीमानहरूले श्रीमतीको निम्ति धेरै प्रार्थना गर्नुहुन्छ, आमा बाउले छोराछोरीको निम्ति, छोराछोरीले छोराछोरीको आमा बाउको निम्ति। वचनलाई हामीले के गर्नुपर्छ, मनन गर्नुपर्छ। आत्मिक क्यासेटहरू हाम्रो परिवारमा के गर्नुपर्छ, बस्नुपर्दछ। कतिको परिवारमा म देख्छु सेकुलर ज्ञान, सेकुलर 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 भन्नाले कतिचोटि बस्नुहुन्छ जो चाहिँ ख्रिस्ट येशूको सुमधुर गीतहरू, प्रशंसाहरू होइन, तर संसारको गीतहरू त्यहाँनिर बिहानै उनीहरूले बजाइरहेको हुन्छ। अनि मलाई कस्तो कस्तो लाग्छ। आत्मिक क्यासेटहरू हामीले के गर्नुपर्छ, सुन्नुपर्छ। आत्मिक पुस्तकहरू सधैँ पढ्ने बानी हामीलाई जीवनमा गर्नुपर्छ, परिवारमा गर्नुपर्छ। शारीरिक व्यायाम पनि हामीले एक्सर्साइज, हेर्नुहोस् है, यो कुरोलाई हामीले आफ्नो जीवनमा ल्याउनुपर्छ। हाम्रो शारीरिक व्यायाम पनि हुनु पर्यो। आज त पास्टर हनकले कस्तो खालको मेसेज दियो भनेर अचम्म नमान्नु होला। शारीरिक व्यायाम पनि हामीले गर्नुपर्छ। हामीले आफ्नो शरीरलाई पनि के गर्नु पर्यो, नियन्त्रणमा राख्नु पर्यो। आ भयो लकडाउन छ, खाओ बनाओ, जितना है ज्याओ सब कुछ ल्याओ। तर आज तपाईँ र मेरो जीवनको हाम्रो जीवनलाई चाहिँ हामीले एकदमै फिटनेस राख्नु पर्दछ। हामी खानुपर्छ, तर एकदम त्यसलाई सोच विचार गरेर हामीले शरीरमा पनि त्यसलाई खानुपर्दछ। त्यसकारण जसरी खानुको विषय लिएर त म प्रचार गर्दिनँ, अलिकति म भन्न नै पर्यो। त्यहाँ दानियलको पालोमा हामीले हेऱ्यो भनेदेखि दानियलका मानिसहरूले साग र सिस्नु खाए, सागसब्जी भातहरू खाए, अनि राजाका मान्छेहरूले मासु भात खायो। तर 10 दिनसम्म तिनीहरूको अनुहार दजाउँदाखेरि त्यो मासु भात खानेहरू भन्दाखेरि साग सिस्नु खाने दानियलका मानिसहरूका अनुहार के थिए, चखिला थिए। यस्तो थुप्रै कुरोहरू छ, आउँदो दिनमा हामी सिक्दै जानेछौँ। आत्मिक पुस्तकहरू सधैँ पढ्ने हामीले बानी गर्नुपर्छ। अनि मैले भने शारीरिक व्यायाम हामीले आफ्नो जीवनमा गर्नुपर्छ, आत्मिक मित्र हामीले बनाउनुपर्छ र एक अर्कामा खुलस्त भइरहने हामीले प्रार्थना गर्नुपर्छ। जब हाम्रो छोराछोरीहरू अगाडि हुन्छ, छोराछोरीले आमा बाउको लागि प्रार्थना गर्छ, आमा बाउले छोराछोरीको लागि प्रार्थना गर्छ। पवित्र आत्माको आवाज सुनि हामीले आज्ञाकारी हुनुपर्दछ।
दैनिक एकान्त समय हामीले बिताउनुपर्छ। हामी धेरै परिवारमा दैनिक एकान्त समय बिताउने गर्छौँ। कहिलेकाहीँ हामी एक्लै एक्लै प्रार्थना गर्छौँ आफ्नो आफ्नो रुममा। अनि हरेक बिहानी म चर्चमा आएर प्रार्थना गर्छु। मेरो मिसेसले, छोराछोरीले घरमा काम गर्छ, छोरा त घरमा छैन नै, त्यही भए तापनि विदेशमा हुनुहुन्छ। दैनिक एकान्त समय हामीले के गर्नुपर्छ? बिताउनुपर्छ। अनि पापलाई हामीले इन्कार गर्नुपर्छ, शारीरिक, मानसिक, भावनात्मक। र यो कुरोहरू आज हामीले आफ्नो परिवारमा के गर्नुपर्छ? एकदमै सिक्नुपर्दछ। परिवार भनेको एकदमै ठुलो हो, जुन परिवारबाट मैले अघि नै सिद्ध्याइसकेँ, परमेश्वरले हाम्रो जीवनमा चेलापन, इङ्ग्लिसमा डिसाइपल भन्छ, त्यो कुरोलाई हामीले ल्याउन सक्दछौँ। हाम्रो वैवाहिक जीवनमा असफलता कहिले पनि आउनु हुँदैन र श्राप ल्याउने कारणहरूबाट पनि हामी टाढो भाग्नुपर्छ। अनि सबै विवाह चाहिँ के हुनुपर्छ? आदरणीय। सबै विवाह चाहिँ इब्रानी 13 अध्यायको 4 पदले भन्दछ, सबै विवाह आदरणीय होस्। हामीसित धेरै धन सम्पत्ति छ, हो ठिक हो, प्रभुले हामीलाई दिनुभएको हो। तर कतिको परिवारमा आज धेरै धन सम्पत्ति, जायदाद, गाडी घोडा, बङ्गला, बिल्डिङहरू भए तापनि उनीहरूको वैवाहिक जीवनमा अशान्ति भइरहेको छ। त्यस कारणले गर्दाखेरि यदि आज म मेरो परिवारमा अशान्ति छ भने, जसरी येशू ख्रीष्ट बेथानीको परिवारमा 8 पल्ट जानुभयो, परमेश्वरले आज तपाईँ र मेरो परिवारलाई हेरिरहनु भएको छ। मैले धेरै जग्गा जब रोङराममा, मेघालयमा, यसरी कलकत्तामा पारिवारिक विषयमा मैले प्रचार गर्दाखेरि कति परिवारहरू विच्छेद भएको थियो, हुन लागेको थियो। अब भोलिपल्ट कोर्टमा गएर बिछोड गर्ने थियो। उनीहरूलाई मैले हात राखेर प्रार्थना गर्दै, मण्डलीले प्रार्थना गर्यो, अनि परमेश्वरले फेरि उनीहरूको जीवनमा मिलाप ल्याउनु भयो। आमेन। अनि विवाह चाहिँ हामी एकपल्ट मात्र गर्न सक्दछौँ। यस कारणले मेरो प्रिय जवान भाइ बहिनीहरूलाई मेरो यही सुझाव छ, आवेशमा आएर जवान भाइ बहिनीहरूले विवाह नगर्नुहोला। एउटा कहत छ, जब शादी करेगा तब आटा चामल का भाउ पत्ता चलेगा भन्छ नि। त्यस कारणले गर्दाखेरि विवाह चाहिँ 1 वर्ष 2 वर्षको लागि होइन। अघि नै मैले भने, जबसम्म मृत्युले हामीलाई नअलगाएसम्म हामी एक भइरहनु चाहिँ परमेश्वरको के हो? योजना हो र परमेश्वरको चाहिँ आज्ञा हो। ठुलो योजना छ हाम्रो परिवारमा। परमेश्वरले हेर्नुहोस्, अब्राहमको परिवारमा कति ठुलो योजना गर्यो। अब्राहमले आफ्नो जीवनमा कति ठुलो योजना सोचिरह्यो। 100 वर्षसम्म उसको श्रीमतीको गालाहरू सबै चाउरी परिसकेको थियो, सबै उसको जीवनको सबै कुरो नष्ट भइसकेको थियो। एकदम सायद शारीरिक तौरले हामीले सोच्यो भनेदेखि उजाड स्थान भइसकेको थियो। अनि म यही भन्न चाहन्छु, जबसम्म म मेरो जीवनमा उजाड स्थानको कुरोहरूलाई म आफ्नो जीवनमा अनुभव गर्न सक्दिनँ, तबसम्म मेरो जीवनमा कहिले पनि हरियाली भन्ने कुरो आउँदैन। हरेकको जीवनमा तनाव म यहाँ देख्दैछु, हजुरहरूको कतिको जीवनमा निराश छ, पीडा छ, पतिले धोका दियो, पत्नीले धोका दियो, कतिले कताबाट कसको केही नोक्सान भइरहेको छ। त्यो सबै कुरा हामी परमेश्वरमा राखौँ। परमेश्वरले अवश्य नै सबै कुरो सम्हाल्नुहुनेछ, किनकि परमेश्वर योग्य, योग्य, अति नै योग्य हुनुहुन्छ। र आज हामीले वैवाहिक जीवनमा असफलता र श्राप लाउने केही कारणहरू हामीले हेर्न सकेका छौँ र परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्, जसले मलाई यो बोल्ने सुअवसर मौका दिनुभयो। आमेन। जय मसीह।